प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा लुम्बिनी बौद्ध विश्वविद्यालय र चीनको बेइजिङ भाषा तथा संस्कृति विश्वविद्यालय बीच सहकार्य गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको कार्यक्रममा लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सुवर्णलाल बज्राचार्य र बेइजिङ भाषा तथा संस्कृति विश्वविद्यालयका अध्यक्ष त्वाङ फङ बीच सहमति पत्र आदान प्रदान भएको हो। समझदारी अनुसार दुवै मुलुकका ती विश्वविद्यालयले संस्कृति आदान प्रदान, भाषा शिक्षण, अनुसन्धान कार्य सञ्चालनका लागि काम गर्नेछन्। यसैगरी बेइजिङमा नेपाल इन्स्टिच्युट र लुम्बिनीमा चाइना इन्स्टिच्युट स्थापना हुनेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीको गत मङ्सिर 17 देखि 20 गतेसम्म भएको औपचारिक भ्रमणका क्रममा चीनसँग स्वयंसेवी चिनिया भाषा शिक्षण सम्बन्धी समझदारी भएको थियो। सो अवसरमा प्रधानमन्त्री एवं लुम्बिनी बौद्ध विश्वविद्यालयका कुलपति ओलीले नेपाल र चीनबीच शताब्दीौंदेखि जनस्तरमा समेत सम्बन्ध रहेको उल्लेख गर्दै दुई देशबीच प्राज्ञिक र शैक्षिक सम्बन्ध र सहकार्य विस्तार भएकोमा खुसी व्यक्त गर्नुभयो। कार्यक्रममा एमाले केन्द्रीय सदस्य गोविन्द थापा, राष्ट्रिय योजना आयोगका सदस्य गीता कुमारी अधिकारी, लुम्बिनी विश्वविद्यालयका रजिस्ट्रार डाक्टर तिलक राम आचार्य र नेपाल स्थित चिनिया दूतावासका अधिकारी लगायतको उपस्थिति रहेको थियो।